होइन, सरकारको गल्ती नि, त्यो त कोअर्डिनेसन गर्न सकेन नि त सरकारले। अब हाम्रो नेपालको कुराहरू अब प्राइम मिनिस्टर घरिघरि किन हुने बुढो भन्ने भन्छन्, तर उहाँको खुबी छ, उहाँले राष्ट्र चलाउन सक्नुहुन्छ। जुन चाहिँ जोगी आए पनि कानै चिरेको, अब हुन त एउटा राजनीतिक दलसँग जनताहरू एकदम फ्रस्ट्रेसन त छ होइन, एकदम 100% जित्छ। अब अहिले समय परिस्थिति पनि छ, मान्छेहरू तपाईँको एकदमै पछुताएको अवस्था छ। सुखी नेपाली सम्बृद्ध नेपाल, यसको जुन नारा थियो, यो नारालाई एकदम यो 18 महिनाको सरकारले कमसेकम पनि यसलाई सुरुवात गर्ने। म सभापति भएपछि म सभापति भएर काम गर्ने, अरूलाई फेरि जनप्रतिनिधि बनाउने सभापतिको आकाङ्क्षा छ।
स्वागत छ हजुरलाई सुनाउनु।
हस्, धन्यवाद।
अब गठबन्धनको नेतृत्वमा चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले भर्खर नेपाल सरकारको नेतृत्व लिनुभएको छ। केही समय अगाडिदेखि प्रचण्डले भन्दै गरेको भारतका लागि कम्फर्टेबल सरकार चाहिँ बन्यो होइन।
अब त्योभन्दा पनि प्रचण्डजीले त भन्नु त भयो, त्यो कसरी भन्नुभयो थाहा भएन, तर अहिलेको यो हाम्रो नेपाल राष्ट्रको लागि यो विकल्प पनि थिएन, गठबन्धनको सरकार चाहिन्थ्यो र यो सरकारले राम्रो काम गर्नुपर्छ, गर्छ। विगतका कामहरू धेरै नै बिग्रिएर गएको थियो। साँच्चीकै हाम्रो देशमा कानुन रहेछ भन्ने पनि अहिले सबै आम समुदायहरूले यो अनुभूति गरेको अवस्था छ।
जस्तो विगतको सरकार भन्दा यो सरकार चाहिँ के कुरामा फरक छ त? नेपाली जनताहरूले सधैँ जुन जोगी आए नि कानै चिरेको भने जस्तो जुन सरकार आए पनि आशा अपेक्षा त्यति धेरै केही छैन। अझ देउबा सरकारबाट पनि विगतमा देख्दै आइयो, अब नयाँ केही हुन्न भन्ने जुन खालको सोचाइ छ नि, त्यसलाई चिरेर चाहिँ नयाँ चाहिँ के काम गर्छ त यो सरकारले?
के छ होइन, त्यो कुरा गलत छ। किन भन्दा जुन चाहिँ जोगी आए पनि कानै चिरेको, अब हुन त एउटा राजनीतिक दलसँग जनताहरू एकदम फ्रस्ट्रेसन त छ होइन, तर पनि जुन देशमा जुन दुई तिहाईको सरकार भएर जुन सरकारले गर्नुपर्ने काम सरकारले धेरै नै परिवर्तन गरेर होइन, अब सबै कुराहरू दुई तिहाईको सरकार बहुमतको सरकार थियो, जे पनि गर्न सक्थ्यो, राम्रा कामहरू कानुन बनाएर गर्न सक्थ्यो, तर गरेन, सुशासन भएन, भ्रष्टाचारको भ्रष्टाचार भयो होइन। अब काण्डहरू हामीले गनेर साध्य छैन, त्यति काण्डहरू मचायो। अब त्यसको बदलामा के गर्यो? केही पनि गरेन नि त एउटा सरकार भइसकेपछि।
जस्तो सरकारले केही गरेन भन्दै गर्दाखेरि त्यति बेलाको प्रतिपक्षले पनि केही गरेन, त्यति बेलाको प्रतिपक्ष अहिले सत्ता पक्ष हुँदा चाहिँ के गर्छ त?
अब यस्तो छ, यो कुरा भन्न त आरोप त लगाए होइन, त्यो परिणाम त अहिले देखायो नि त होइन।
प्रतिपक्षमा सधैँ सुतेर बस्यो भनेर नेपाली काङ्ग्रेसलाई जुन आरोप लागेको थियो नि,
शेरबहादुर देउवाले नै हो नि, उहाँ प्रतिपक्ष भएरै यो सरकार ढाल्नुभयो, यो अब गठबन्धनको सरकार बनाउनु भयो।
भनेको तपाईँहरूलाई यो सरकार अघिल्लो सरकार ढालेकोमा चाहिँ खुसियाली छ।
खुसियाली भन्दा पनि राम्रो काम गरेन उसले। सरकारलाई त 5 वर्षलाई म्यान्डेट दिएको, प्रतिपक्ष शेरबहादुर देउवा प्रधानमन्त्री के प्रतिपक्ष दलको नेता भएर उहाँ 5 वर्षको लागि हामीले म्यान्डेट दिएका हौँ, हामीले सरकार बनाउनु हुँदैन, जानु हुँदैन भनेर उहाँ त कति त लिङ्गरिङ गर्नुभयो नि त। तर बाध्य भएर यो बाध्य भइसकेपछि अब यो देशै कता कता लाने हो, यो व्यवस्थै खारेज गरेर लाने हो कि भन्ने पनि हामीले त कता कता त सुन्यौँ नि त। फेरि पुरानो व्यवस्था ल्याउने हो कि अर्को इन्डिया, अब भनौँ इन्डिया भारत अरू अरू राष्ट्रहरूसँग पनि कता कता अब यो साँठगाँठका कुराहरू पनि आए। यो नेपालको संविधान पनि चाहेर पनि अरू राष्ट्रले नचाहँदा नचाहँदै बनेको संविधान थियो, यो संविधानै यो विफल बनाउने भन्ने पनि कुराहरू हामीले सुनेका थियौँ नि त। त्यतातिर जान त दिनु भएन। अब सरकार फेरि पुनः यो 5 वर्षलाई निरन्तरता दिने गरी अहिले सरकार बनेको छ। यो सरकारले धेरै राम्रा कामहरू पनि हिजो आज हामीले पहिले 1, 1 2 3 होइन, कोभिडको अब के छ भन्दा उपचार भनेको त भ्याक्सिनै हो। हामी त यत्रो 2 वर्ष तपाईँको हामी त जुझ्यौँ त, हामी मान्छेहरू कति मान्छे मरे, कति मान्छे विस्थापित भए, व्यवसायहरू त्यस्तै विस्थापित भएका छन् होइन, व्यापार बिजनेसहरू एकदमै तल तल सबै अब अर्थतन्त्र नै एकदम डामाडोल भएको छ। त्यो स्थितिमा अबको विकल्प भनेको त भ्याक्सिनै थियो। यो सरकार 2-2 वर्षसम्म तपाईँको यो भ्याक्सिन नल्याएर, जनतालाई भ्याक्सिन नदिएर तपाईँको आफ्नो सरकार टिकाउने र भ्रष्टाचारमै माथि मौलायो। त्यो भएर पनि पहिलो चरणमै उहाँले 5 अरब पैसा छुट्याएर भ्याक्सिनहरू त अहिले भटाभट तपाईँ 3 महिना भ्याक्सिन लगाउँछु भन्नुभएको छ। तपाईँको जुन के भन्छ खोप केन्द्रहरू एकदम बढाएको छ। अहिले दनादन तपाईँहरूले हेर्नुहुन्छ, जता गयो तपाईँको काठमाडौँका कुना काप्चा जम्मै रोडहरूमा जहाँ त्यहीँ मान्छेहरू लाइन लाएर तपाईँको भ्याक्सिनहरू सुरु भएको छ त
त्यो फेरि सरकार, यो सरकार आउँदा बित्तिकै आएका भ्याक्सिन होइनन्, फेरि ती फेरि अघिल्लो सरकारले ल्याएर
होइन। केही होला, तर यो व्यवस्थित त गर्यो नि त। तर त्यो पनि व्यवस्थित गरेन। पहिलाको सरकारले केही भ्याक्सिनहरू ल्याउने, तपाईँ अहिले पनि हामी कुरा गर्दै थियौँ, तपाईँको इन्डिया भ्याक्सिन हेर्नुहोस् त, त्यो कोभिसिल्ड अहिलेसम्म हामी यो सेकेन्ड डोज लाउन पाएको छैन। मान्छेहरू एकदमै अहिले कति तडपिएका छन्, यस्तो अवस्था छ हेर्नुहोस् अहिलेसम्म। अब अहिले त इन्डियाले त फेरि दिनुभयो,
त्यसमा सरकारको गल्ती कि भारतको गल्ती।
होइन, सरकारको गल्ती नि, त्यो त कोअर्डिनेसन गर्न सकेन नि त सरकारले। भारतको त गल्ती भयो भयो, उसले दिनु पर्थ्यो, तर पनि यो देशले त्यो देशबाट ल्याउने के के शर्तमा ल्याएको थियो त्यो त कार्यान्वयन गर्नु पर्थ्यो नि त, गरेन नि त, सरकारको गल्ती हो। त्यही भएर यो सरकारले राम्रो काम गर्छ होइन, राम्रो
भनेको अहिले जुन निराश भएर नेपाली जनताहरू कोभिड महामारी अथवा नेपाली राजनीतिदेखि निराश छन्, त्यसलाई चाहिँ आशा उत्साह जगाउँछ।
आशा उत्साह जगाउँछ तपाईँको। किन भन्दा हामीले पहिलो चरण पनि धेरै, अहिले उहाँहरू के भन्दा यो गठबन्धनको सरकार छ, गठबन्धनको सरकार यो गठबन्धन गरेर नै जानुपर्छ र राम्रो काम गर्नुपर्छ भन्ने उहाँहरूलाई पनि लागेको छ र गर्नुहुन्छ पनि। अब यो छोटो समय छ, यसले यो काम गरेर देखाउने हो, परिणामले देखाउने कुरा हो। सुरुवात राम्रो भएको छ,
जस्तो गठबन्धन हुँदै गर्दाखेरि गठबन्धनभित्रका किचलोका कारण विगतमा सरकारहरू बन्न ढिलो हुने, अहिले पनि गण्डकी प्रदेशमा लगभग 1.5 महिनापछि आज मात्रै बल्ल पूर्णता पायो। अब त्यस्तो खालको मन्त्री परिषद बाँडफाँडमै लफडा हुने, भोलि काम कारबाहीमा बाँडफाँड हुने, अब नियुक्तिहरूमा लफडा हुने, यस्तो देखिँदै आएको छ।
त्यो हुँदैन। एउटा के हुन्छ भन्दा मैले बुझेको कुरा, उहाँ अहिले 5चोटि, अहिले 44 प्राइम मिनिस्टर हुँदै हुनुहुन्छ, अहिले हुनुभएको छ, 5चोटि प्रधानमन्त्री हुनुभयो नेपालको। उहाँ एउटा लिडरसिप, एउटा देश चलाउने, एउटा पार्टी हाँक्ने उहाँ नेतृत्व हो। यसको लागि म उहाँलाई सल्युट गर्छु। किन भन्दा उहाँले हरेक कामहरू राम्रा गर्नुभएको छ, लिडरसिप गर्नुभएको छ। उहाँले यो अहिले सरकार बनाउने कुराहरू पनि के गर्नुहुन्छ भन्दा मलाई लागेको र मैले बुझेको अनुसार हामी उहाँहरू 5 गठबन्धनहरू जुन गठबन्धन हुँदाखेरि कुन शर्त थियो, के सहमति भएको थियो, त्यो सहमतिभन्दा तलमाथि कतै पनि हुनुहुन्न। त्यो भएर पनि त्यो सरकार बन्छ, चाँडो बन्छ र त्यो राम्रो काम गर्नको लागि यो सरकार बन्छ,
अब जस्तो तपाईँ अब नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ, पर्वत जिल्लाको गाउँपालिका अध्यक्ष पनि हुनुहुन्छ होइन? अब यो सरकारप्रति जनताहरूमा ग्राउन्ड लेभलमा चाहिँ कस्तो खालको प्रतिक्रिया?
राम्रो छ। अब यो विगतमा अहिलेको जुन अलिकति हाम्रो सोसाइटी कल्चर, अब यो सोसल मिडियाहरूले पनि धेरै कुराहरू बिगारेको छ। आज माथि मैले तपाईँले पनि हेर्नुभयो होला, शेरबहादुर देउवाको नाममा एउटा फेक आइडी खोलेर अनावश्यक कुराहरू लेखिराखेको यस्तो यस्तो छ। तपाईँको कुन न्युज सत्य हो, कुन न्युज गलत हो भन्ने पनि हामीले, तपाईँले पनि अब यो मिडिया त्यत्रो ठुलो मिडिया चलाएर भन्नुभएको छ, तपाईँलाई पनि त्यो कुराको कन्फ्युज हुन्छ होला। हामी त झन् र अरू साधारण पब्लिकले त तपाईँको अहिले सोसल मिडियामा जे पनि लेखिदिन्छ, एउटा गलत काहीँ एउटा पोस्ट आयो भने यो त यो हो भनेर मान्छे धुरिएर लेखेको अवस्था छ। यसलाई पहिलो कुराहरू यो सरकारले यसलाई कमसेकम यो मिडिया के भन्छ यो साइबर तपाईँको साइबर क्राइम ब्युरो छ, यसले यसलाई पहिला यो सल्भ गर्नुपर्छ।
साइबर क्राइम ब्युरो,
यसलाई होइन गर्नुपर्छ, होइन गर्नुपर्छ।
यो त फेरि तपाईँहरूकै हातमा छ त, तपाईँहरूले कति बेला एक्टिभेट गर्ने कति बेला नगर्ने।
यसको लागि मैले
फेरि विगतमा यस्ता घटनाहरू चाहिँ कम्युनिस्ट सरकारका पाला यस्तो लेख्नेहरूलाई कसैले पक्राउ गर्दै गर्दा संसदमा नेपाली काङ्ग्रेसले चाहिँ वाक स्वतन्त्रता कम्युनिस्टले खायो, के अरे प्रेस स्वतन्त्रता खायो भनेर सडकदेखि सदनसम्म चाहिँ उठाउँथ्यो।
होइन कम्युनिस्ट होइन यो कुरा आयो, आए पनि मैले मेरो कुनै पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, काहीँ काहीँ म बोलेको थिएँ। यो गलत गर्नेहरूलाई त यो कुनै कम्युनिस्टको सरकार काङ्ग्रेसको सरकार भन्ने होइन नि त, होइन
हिजो अब विद्या भण्डारी, केपी ओली लगायतका मान्छेहरूलाई त्यति बेलाका राष्ट्रपति प्रधानमन्त्रीहरूलाई चाहिँ यस्तो गर्दा सरकारले पक्रिँदै गर्दा नेपाली काङ्ग्रेसले विरोध गर्थ्यो नि। अब नेपाली काङ्ग्रेसले पनि यो गलत हो भन्ने ठाउँमा चाहिँ आफू भएपछि आयो त बल्ल।
होइन गलत होइन होइन यो कुरा यो अलिकति यो कुराहरू मिलेको छैन। तपाईँहरू मिडियालाई नै कति सरकारले त्यति चुनौती दियो, काहीँ बोल्यो भने लगेर पक्र्ने, त्यो जुन मिडिया विवेक के भन्छ त्यो पनि विधेयक पनि ल्यायो, त्यो त गलत थियो नि, बोल्नै नपाइने भन्ने त होइन नि।
विधेयक।
तर कुन कुरा बोल्ने, जस्तो गलत आइडी बनाउने, अरू फेक आइडी बनाउने, जे पाए त्यही बोल्ने, नभएका कुराहरू बोल्ने, अर्कालाई एउटा आरोप प्रत्यारोप लगाउने, त्यसलाई त त्यो त बोल्न पाइन्छ भनेर अहिलेको सरकारले पनि भन्न मिल्दैन, पहिलाको सरकारले पनि भन्न मिल्ने थिएन। त्यो कुरा त
यही सम्बन्धी अब यो सरकारले चाहिँ साइबर क्राइम ब्युरोले ठ्याक्कै नियन्त्रण गर्न सक्दैन यस्तो कुरा।
गर्नुपर्छ यो।
यसको चाहिँ अमेरिका कार्यालय छ। विगतको सरकारका पाला गुगल बास्कोटाले फेसबुक चाहिँ नेपालमा दर्ता हुनुपर्छ, दर्ता भयो भने चाहिँ यो हटाई यो राख यो गर भन्दा चाहिँ सरकारले गर्न सक्छ भनेर त्यति बेला ए मिडिया काउन्सिल विधेयक तपाईँले भन्नुभयो, यो विधेयक ल्याउनु लागेको थियो। त्यसमा त काङ्ग्रेसले धेरै विरोध गर्यो। अहिले आएर फेरि काङ्ग्रेस चाहिँ त्यही ठाउँमा आउन पाउँछ।
होइन होइन, मिडिया विधेयक ल्याउने कुराहरू त्यो छुट्टै कुरा थियो होइन, त्यो समेट्ने त समेटिएको थियो, तर पनि यो र त्यसमा फरक जस्तो लाग्छ मलाई।
त्यो यस्तै विषयहरूसँग समेटिएको थियो त्यो।
किन भन्दा तपाईँको हुँदै नभएको कुरा अर्कालाई भन्नु त मिलेन नि त। तपाईँको नाममा मैले आइडी खोलेर तपाईँको बदनाम गर्न त पाएन नि, त्यसलाई त कारवाही हुनु पऱ्यो नि त। यो त तपाईँको पहिल्यैबाट सुरुबाटै छ नि त। ब्युरो के भन्छ त्यो साइबर ब्युरो भनेर छ नि, साइबर यसलाई पक्ड्न सक्नु पर्यो नि। त्यो त अब नेपालको अब के भन्छ हाम्रो सूचनाबाट पत्ता लगाउने होला, अब त्यो के के छ त्यो मलाई ठ्याक्कै सबै थाहा भएन होइन। त्यसै त्यसलाई पक्ड्न पर्यो। यो त नभए त अराजकता भइसक्यो, जहाँ पनि जसले पनि जे पनि बोलेको छ, जे पनि गरेको छ, कहाँ कुन पताउने कुन नपताउने होइन। त्यो हिसाबले पनि शेरबहादुर देउवाज्यूलाई पनि उहाँलाई एकदमै यो विभिन्न बहानामा अब मिडियाहरू त्यस्तै गर्ने, पब्लिकहरूले त्यस्तै जे पायो त्यो लेख्नै माथि काम भएको हो। उहाँका धेरै राम्रा कामहरू भएका थिए र अहिले मान्छेले अनुभव गरेका छन्। उहाँका अहिलेका यो 2 वर्षको यो पिरियडमा जुन नेपाली कङ्ग्रेसको पार्टीको पनि उहाँले जुन काम गर्दै आउनुभएको र सरकारपट्टि पनि उहाँले आफूले काहीँ आन्दोलन गर्नु भएन, विपक्षी भएर हेरे नि त जनताले त पद देखे सबै कुराहरू होइन। विपक्षीले प्रतिपक्षमा भएर केही गरेन त भने, तर पनि परिणाम त अहिले त आयो नि त होइन। के भन्छ अरे, देख्दै गरे सहँदै गए पछि देख्दै गरौँला भन्ने के एउटा उखान छ। त्यही अनुसार जुन उनीहरूले गलत गरेका थिए, नहुने काम गरेका थिए, त्यो परिणाम अहिले भोग्न पर्यो। त्यो भएर पनि अहिले शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको छ। यो सरकारले एकदमै राम्रो काम गरेको छ अहिले तत्कालै पनि, र यो गर्छ
गृहमन्त्रीले कस्तो काम गर्नु होला, के गर्नु होला भन्ने?
होइन। यो गलत उहाँले भन्नुभएको छ, गलत गर्नेलाई कसैलाई पनि यसलाई अब यो परेसान हुँदैन होइन, कोही छुट हुँदैन, गलत गर्न कसैले पनि पाइँदैन, कानुनभन्दा माथि कोही पनि छैन। अब विभिन्न अब यो पुलिस गिरेमा पनि धेरै कुराहरू विकृतिहरू भएका पहिलाका सरकारले मल्लाउँदा तपाईँको सरुवा गर्ने, मल्लाउँदा तपाईँको रोल करम मिचेर तपाईँको बढुवा गर्ने यी कुराहरू भएका थिए। अब यसलाई पनि अब एउटा व्यवस्थित भएर जान्छ। सबै कुराहरू सुरक्षाका कुराहरू कहाँ कहाँ के के गर्नुपर्छ त्यो कुराले उहाँहरू अघि बढ्नु भएको छ, बढ्नुहुन्छ, राम्रो
भनेको अहिलेको गृहमन्त्रीले राम्रो गर्नुहुन्छ नि तपाईँको अपेक्षा?
एकदमै एकदमै गर्नुहुन्छ। उहाँ एकदमै राम्रो व्यक्ति हो। उहाँ चारचोटि मन्त्री हुनुभयो, यो चारौँचोटि हो, पहिला तीनचोटि भएको हो। उहाँ मन्त्री हुँदाखेरि कुनै पनि त्यस्ता नराम्रा कामहरू काहीँ पनि सुनिए पनि सुनिएन, हुन पनि भएन। अहिले पनि एउटा यो चुनौती पनि छ र उहाँले धेरै राम्रो काम गर्नुहुन्छ र धेरै कुराहरू विकृतिहरू भएर आएका थिए, यसलाई धेरै सुधार्नु पर्ने छ, सुध्रिन्छ।
अब यो काङ्ग्रेसको 14औं महाधिवेशन पनि छिटै आउँदैछ, के हुन्छ अब यसमा चाहिँ? सभापतिका आकाङ्क्षीहरू धेरैजना छन्, यता शेरबहादुर देउवाले पनि आकाङ्क्षा राख्नु भएको छ, फेरि यता विमला निधिदेखि अर्को पौडेल समूहबाट पनि धेरैजना हुनुहुन्छ। के छ अब यो महाधिवेशनको चहलपहल?
अब यस्तो छ, अब यो पार्टीमा राजनीति गरिसकेपछि आकाङ्क्षा स्वाभाविक कुरा हो। अब त्यसलाई आकाङ्क्षी हुनै पाइँदैन, लड्नै पाइँदैन, चुनाव भन्ने कुरा होइन होइन। तर शेरबहादुर देउवाज्यूको उहाँको एकदमै सुनिश्चित छ, किन भन्दा उहाँहरूले धेरै ठाउँमा राजनीतिक कुराहरू अब आफू यो लामो अन्धकालमा जुन राजनीति गर्नुभयो उहाँले धेरै राम्रो कुराहरू गर्नुभएको छ, राम्रो। अब उहाँ पार्टी सभापति भएपछि धेरै सबैलाई समेटेर लानुपर्छ, समेटेरै लानुपर्छ भनेर उहाँले भन्नुभयो। त्यसलाई पनि गलत व्याख्या गरियो कता कता होइन। उहाँले नसमेटेको भए किन उहाँले जे पनि गर्न सक्नुहुन्थ्यो, यी विभागहरू भटाभट विभागहरू गठन गर्न सक्नुहुन्थ्यो, बहुमत थियो केन्द्रीय समितिमा, तर त्यो गर्नु भएन। तर आफूले नेतृत्व लिइसकेपछि सबैलाई मिलाएर लानुपर्छ भनेर उहाँले मिलाउनु खोज्नुभयो, तर मिल्न नखोज्ने र बाहिर गएर अर्को प्रचार गर्ने जुन यो विथिति नीति बनाए, अब त्यसले गर्दाखेरि अहिले त्यो परिणाम पनि यो चुनावले देखाउँछ। उहाँ फेरि सभापति, 14औं पार्टी सभापति उहीँ बन्नु
भनेको अबको सभापति शेरबहादुर देउवा नै हो।
शेरबहादुर देउवा। यो कुनै पनि के हुनै छैन, यसमा कुनै दुई मतै छैन। अब लड्न त सबै पायो, सबैका आफ्ना ऊ होला, तर अहिलेको हामीले जुन बाहिरबाट हेर्दै गर्दा अब सबै ठाउँमा अब उहाँको एकदम बलियो पकड छ अहिले।
अब आकाङ्क्षीहरू त धेरै छन्, अब तपाईँ पनि एउटा जिल्लामा सक्रिय राजनीति गरिरहनु भएको छ, अहिले कोषाध्यक्ष हुनुहुन्छ, के छ अबको चुनावपछि तपाईँको सोचाइ, अबको महाधिवेशनमा तपाईँको सोचाइ?
ठिक छ, अब हाम्रो पनि जिल्लामा पनि सबै कुराहरू सबै साथीहरूले हामी सभापतिको आकाङ्क्षाहरू केही साथीहरूले गर्नुभएको छ। अब हाम्रो पनि एउटा सबै एउटा नेताहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर सरसल्लाह गरेर अब अहिले हामीले म कोषाध्यक्ष भइसकेपछि पनि मलाई दिएको जुन एउटा जिम्मेवारी मैले एकदमै ग्रहण गरेर पुरा गरेको छु। त्यो हिसाबले पनि अब मैले पनि त्यो नेतृत्व मैले पाउँदै गर्दा, मलाई दिँदै गर्दा मैले त्यसलाई स्वीकारेर मैले यो पार्टीको सङ्गठनको लागि अबका चुनावहरू अब त्यो सबै गाउँ तहबाट नै सबै आउने अब स्थानीय माथिका प्रदेशको सङ्घीय चुनावलाई पनि केन्द्रित गरेर त्यो सबै ठाउँबाट हाम्रो जनप्रतिनिधिलाई जिताउने र त्यो पार्टीको एउटा सङ्गठनलाई अझ तीव्र बनाउने तरिकाले मैले जिम्मेवारी लिएर काम गर्नेछु। अब यो त सबै सरसल्लाह भएर अगाडि जाला।
जस्तो काङ्ग्रेसमा चाहिँ सधैँ बुढाखाडाहरूले मात्रै पार्टी चलाए, युवा नेताहरू आएनन् भन्ने बेला तपाईँहरू जस्ता युवा नेताहरू चाहिँ अघि बढ्न अलि हिचकिचाउनु भएको हो कि के हो?
अब त्यस्तो पनि होइन होइन। अब युवाले माथि सबै पनि सम्भावना नहोला, सबैसम्म मिलेर अब नेतृत्वले के गर्नुपर्छ भन्दा युवालाई पनि अगाडि सार्ने होइन, र आफूले पनि अभिभावक भएर बस्ने हो होइन। अब त्यो पनि समय परिस्थितिले अब त्यो कतिपय ती सम्भावना पनि छैनन् र पनि अब युवाहरूको विकल्प छैन। अब यो पछि होइन 15औँमा त युवाहरू सबै आउँछ पनि। अब अहिले पनि हेरेर अब यही राजनीतिक कुरा गर्ने भने अब यो के भन्छ अमेरिकाकै कुरा गरौँ होइन, राष्ट्रपति होइन, उहाँ तपाईँको अहिले 78 वर्ष हुनुभयो।
जुन
उहाँ अहिले त्यहाँको अब लामो कार्यकाल उहाँ तपाईँको दुई कि तिन कार्यकाल त तपाईँको उपराष्ट्रपति हुनुभएको थियो, अहिले अब राष्ट्रपति हुनुभएको छ होइन। उहाँ पनि एउटा सक्षम भएर आउनुभएको। त्यसै गरी एउटा उमेर पनि हुँदैन, तपाईँको 90 वर्षकाले पनि काम गर्न सक्छ, हाँक्न सक्छ होइन। युवा भनेर तपाईँको कामै नगर्न सक्ने युवाहरू पनि छन्। त्यसलाई मूल्याङ्कन गरेर कमसेकम कुन युवा कुन कुन ठाउँमा कसरी जाने भन्ने कुराहरू यो नेतृत्वले पनि एउटा अगाडि सार्नुपर्ने कुरा हो। अब यसलाई के भनौँ, अब पार्टीको विधान त यो विषयमा हुँदैन, तर पनि यसलाई आम अब तपाईँको अब कार्यकर्ताहरूले यो मूल्याङ्कन गर्ने कुरा हो। अब यो कुराहरू पनि हरेक ठाउँमा चलेको छ। अब हाम्रो नेपालको कुराहरू अब प्राइम मिनिस्टर घरिघरि किन हुने बुढो भन्ने भन्छन्, तर उहाँको खुबी छ, उहाँले राष्ट्र चलाउन सक्नुहुन्छ, उहाँसँग अन्तर्राष्ट्रिय राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा शक्ति छ, उहाँसँग धेरै कुराहरू नजिक छ, त्यो भएर पनि चलाउनु भएको छ नि त होइन। अब त्यो मैले हेरौँ न, काङ्ग्रेसमा पनि अरू पनि छन् होइन, उहाँ जतिको हिम्मत र उहाँ जतिको अहिले जुन लिडर जुन मिलाएर लाउनु भएको छ अरू त हामीले देखिएन नि त होइन। अब अरू पार्टीमा पनि अब तपाईँको अब यो नेपालका एमालेकै कुरा गरौँ, अब केपीले अब जे पाए त्यही गरेर अहिले आफू त्याग हात धोएर बस्नुपर्ने अवस्था भएको छ। त्यसरी पनि हुँदैन, सबैलाई मिलाएर सबैलाई उ गरेर लानुपर्ने हुन्छ। त्यो भएर पनि अब यो युवाको लागि पनि अब हेरेर ठाउँ हेरेर त्यो अगाडि सार्नुपर्ने अब यो अहिलेको बाध्यता पनि छ हरेक ठाउँ। अब कोही कोही ठाउँमा अब कोही ठाउँमा के छ, अब त्यो कुराहरू सबै अब नेतृत्वले जान्ने कुरा हो।
भनेको तपाईँको आकाङ्क्षा चाहिँ ठ्याक्कै केमा हो त?
अब केमा भन्दा पनि अब जिल्लाको राजनीतिको हिसाबमा मैले अहिले हाम्रो सभापतिज्यूसँग पनि हाम्रो सल्लाह भएको छ, हाम्रो नेताहरू पनि हुनुहुन्छ होइन, हामी सल्लाह गरेर होइन, समय परिस्थिति अब सबै कुराले अब आएको पनि छ। अब नेतृत्व लिएर मैले काम गर्ने मैले एउटा विचार गरेको छु। अब त्यसलाई साथीहरू अब नेताहरूसँग सल्लाह गरेर हामी अघि जान्छौँ।
भनेको तपाईँको आकाङ्क्षा चाहिँ सभापति हो, जिल्ला सभापति।
सभापतिको आकाङ्क्षा छ
के छ त अब तपाईँले त्यहाँ माहौल बनाउन सक्ने अवस्था छ कि छैन?
होइन। माहौल त अब जनताले जुन भोटरहरूले मूल्याङ्कन गर्ने कुरा हो। अब सबैले तपाईँ उठ्नुपर्छ भनेर गाउँ गाउँबाट एकदमै सबैको अब जनमासबाट नै कुराहरू आइरहेछ होइन। मैले चुनाव लड्दै गर्दा पार्टीको लागि एकदम फाइदा छ, पार्टी सङ्गठित हुन्छ। अहिले पनि मैले यो जुन जनप्रतिनिधि र कोषाध्यक्ष भइसकेपछि जिल्लामा, समग्र जिल्लामा होइन, समग्र जिल्लामा मैले गर्ने कामहरू सबै सङ्घ संस्थाहरू, भारतीय शुभचिक सबै संस्थाहरूलाई जम्मै समेटेर काम गरेको छु। त्यो हिसाबले पनि मैले नेतृत्व मलाई नेताजीहरूले दिनुभयो भने मैले जित्छु पनि र मैले काम पनि गर्छु। म त्यहाँ बसेर पार्टी
अहिले अब जस्तो तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, जनप्रतिनिधिको हिसाबले चाहिँ जनताको मन जित्ने काम चाहिँ गर्नुभयो कि छैन त?
अब मलाई त गरे जस्तो लाग्छ। अब त्यो हिसाबले पनि मलाई नेतृत्व दिँदा राम्रो हुन्छ भनेर अरू पालिका अरू जिल्लावासीले पनि भनेको कुराहरू छ। अब यसलाई अलिकति अप्ठ्यारो अघि तपाईँले भन्नुभयो, अब यो पुरानो नेताजी हुनुहुन्छ, उहाँहरूले मिलाएर लाने कुरा हो होइन। अब मैले त त्यही हो, म त अब तपाईँको पार्टीको
तपाईँ आउनुभयो भने पर्वतमा काङ्ग्रेस बलियो राम्रो भएर जान्छ।
एकदमै बलियो हुन्छ, मैले भनेको पनि छु। म एउटा सङ्गठन अहिले कोषाध्यक्ष भएर एउटा सङ्गठन गरेको छु भने म अब सभापति भएर मैले त के भनेको छु भन्दा एक व्यक्ति एक पद गर्नुपर्छ होइन। अब म सभापति भएपछि म सभापति भएर काम गर्ने, अरूलाई फेरि जनप्रतिनिधि बनाउने, त्यो हिसाबले एक कार्यकालमा गाउँपालिकामा अहिले जनप्रतिनिधि अध्यक्ष भएँ, अब यो एक कार्यकाल र अब पार्टी सभापति भएर एक कार्यकाल काम गर्ने, त्यसै गरी अब क्रमशः माथि जाने कुराहरू अरू अरू वर्ष जाने। अहिलेलाई मैले काम गर्छु, तपाईँहरू जनप्रतिनिधि भएर कहाँ कहाँ चुनाव लड्ने, कहाँ कहाँ के गर्ने हुनुपर्छ भनेर मैले त्यो हिसाबले म अहिले अगाडि बढेको छु।
जस्तो एउटै निर्वाचन क्षेत्र छ पर्वतमा, अहिले कम्युनिस्टको सांसद हुनुहुन्छ त्यहाँबाट, तपाईँले नेतृत्व गर्नुभयो भने सङ्घीय संसदमा चाहिँ काङ्ग्रेसले जित्ने अवस्था आउँछ त?
होइन, एकदम 100% जित्छ। अब अहिले त समय परिस्थिति पनि छ, मान्छेहरू तपाईँको एकदमै पछुताएको अवस्था छ। नेपाल कम्युनिस्ट पार्टीलाई भोट दिएर के गर्यो त? केही पनि गरेन। तपाईँको महँगाइ हेर्नुहोस् अहिले कहाँबाट कहाँ पुऱ्याएको छ होइन। अब शेरबहादुरकै कुरा अघि तपाईँले छुच्छ गर्नुभएको थियो, जुन प्राइम मिनिस्टर अहिले हुनुभएको छ, उहाँको विगतका कार्यकालमा के थियो र? जनताले तपाईँ हामीले घर गाउँको जग्गाको तपाईँको त कति 15 पैसा 15 रुपियाँ तिरिन्थ्यो हामीले कर, अहिले त केही पनि गरेन। तपाईँको महँगाइ हेर्नुहोस् अहिले कहाँबाट कहाँ पुऱ्याएको छ होइन। अब शेरबहादुरकै कुरा अघि तपाईँले छुच्छ गर्नुभएको थियो, जुन प्राइम मिनिस्टर अहिले हुनुभएको छ, उहाँको विगतका कार्यकालमा के थियो र? जनताले तपाईँ हामीले घर गाउँको जग्गाको तपाईँको त कति 15 पैसा 15 रुपियाँ तिरिन्थ्यो हामीले कर, अहिले तपाईँको 15,000 20,000 50,000 कर तिर्नु परेको छ। त्यो हिसाबले त अहिले त जति पनि विकास गर्न सकिन्छ नि त, तर पनि विकास भएन नि, भ्रष्टाचारमाथि भयो। राजस्व असुल्ने तपाईँको एउटा पब्लिकलाई 3टा सुद्धा राजस्व लगाएको छ, सङ्घीय सरकारले लादेको छ, प्रदेश सरकारले लादेको छ, स्थानीयले लादेको छ। कति अहिले गाह्रो छ कि त्यो हिसाबले पनि अहिलेको जुन बजेटहरू ल्याइएको छ त्यो बजेटले विकासै गर्ने हो भने त हुन्छ नि त। अब त्यो बेलामा त शेरबहादुर देउवा त हुनु भएन नि त प्रधानमन्त्री त, त्यो काममा हुनुभयो, बजेट थिएन, स्रोत साधनहरू थिएन। अहिले त प्रशस्त तपाईँको ऋणै एउटा के छ, एउटा तपाईँ हामीलाई नै कति हजार रुपियाँ त ऋण बोकाएको छ भनेको छ, त्यति तपाईँको एउटा बजेट बराबर त यो राष्ट्रको तपाईँको ऋण छ। अहिले पनि चुनौती छ नि, सरकार चलाउनु सजिलो छैन, ढुकुटीमा केही पनि छैन, तपाईँको सबै ऋणै ऋण छ, कहाँ के के गरेको छ भन्ने केही थाहा छैन होइन। भ्रष्टाचारले तपाईँको कति के गरेको छ, भर्खरै सुरुवात भएको छ, अब यसको अब खोजी हुँदैछ, खोजी होला कुन कुन कार्यालयमा कहाँ कहाँ के भएको छ भन्ने कुराहरू। त्यो हिसाबले गर्दा पनि
भ्रष्टाचारको सुरुवात त फेरि यो सरकारले पनि गर्ला,
होइन, यो सरकारले गर्दैन, गर्न हुँदैन होइन, गर्दैन, गर्न हुँदैन
काङ्ग्रेसले दबाब दिन्छ।
होइन, यो गर्न हुँदैन, भ्रष्टाचार गर्नै हुँदैन। अब यो त गऱ्यो भने त गलत हुन्छ नि त्यो त होइन, गर्न हुँदैन, गर्दैन, मलाई त्यो लाग्छ। अहिले एउटा चुनौती छ, यो जम्मा 15 महिना 18 महिना सरकार चलाउनलाई चुनौती छ। यो पुरानो सरकारले धेरै कुराहरू हामीले बुझ्दा, म एउटा जनप्रतिनिधि भइराख्दा पनि मैले पनि यो सब मन्त्रालयतिर केही मेरा साथीभाइ केही त्यहाँ सर्कलहरू कामहरू पर्दा मैले धेरै भित्रबाट पनि बुझेको छु। एकदम कङ्गालै भएर तपाईँको कर्मचारीलाई तलब खुवाउँदा पनि ऋण ल्याएर खुवाएको छ भनेर पोहोर सालको कुरा थियो, एक वर्ष पहिला। त्यसरी चलाएको सरकार छ, यो एकदम चुनौती छ भन्ने कुरा छ। यो बेलामा अब त्यो यसलाई नै समेट्नै गाह्रो छ। त्यो हिसाबले पनि यो भ्रष्टाचारका कुराहरू त गर्नु हुँदैन, गर्दैन। गऱ्यो भने अब त्यसको परिणाम त भ्रष्टाचार गरे के हुन्छ भन्ने त सबैले अहिले छर्लङ्ग भएको कुरा हो, त्यो गर्नु हुँदैन, गरेपछि त्यो परिणाम राम्रो होइन त्यो।
अन्त्यमा अब मैले नसोधेका तपाईँले भन्न खोजेका केही कुराहरू छन्?
मैले के भन्न चाहन्छु भन्दा अहिले अब यो विषम परिस्थिति छ, अब अहिलेको कोभिडले पनि अझै पनि कोभिडहरू बढिराखेको अवस्था छ। अब यो कोभिडलाई पनि नियन्त्रण अझै यो गर्ने भनेको यो भ्याक्सिनै हो। अब हामीले अब प्राइम मिनिस्टरलाई, हाम्रो गृहमन्त्रीज्यूलाई लगायत सबैलाई हामीले हजुरहरूले यो काम गर्नु, उहाँहरूले भनिराख्नु भएको छ, काम गर्नुहुन्छ, भ्याक्सिन आउँछ, 3 महिनामा भ्याक्सिन यसलाई लगाउने, पहिला यो जनताको यो गर्ने। र अर्को कुरा अब बाढी पहिरो, अहिले बर्खाको समय छ, हरेक ठाउँमा बाढी पहिरोहरू गइरहेछ। अब यो विशेष गरी यो गरिब गुरिया यो पीडित पक्षहरूलाई यो राहत दिने कुराहरू, तिनीहरूलाई के के गर्नुपर्छ यो गर्नुपर्छ। र अर्को कुरा अब नेपाली काङ्ग्रेसको यो 14औं महाधिवेशन छ, यो समयमै गर्नुपर्छ, समयमै हुनुपर्छ। अब यो विगतमा धेरै कुराहरूका समस्या, अब यो कोभिडले गर्दा के के गर्दा यो सरकारले यो कम्युनिस्ट सरकारले त भएन भएन तपाईँको कङ्ग्रेसलाई पनि अप्ठ्यारो बनाइदियो। यो महासङ्घ के अरे महाधिवेशन तपाईँको यति अन्तिममा ल्याएर धकेलिदियो कि अब त्यसले गर्दा यस्तो भयो होइन। त्यो यो महासङ्घ अब यो यसलाई पनि यो के अरे 14औं महाधिवेशन पनि सम्पन्न गर्नु छ। यसलाई पनि एकदमै भव्यका साथ सबैलाई मिलाएर सकिन्छ। अब केन्द्रीय नेतृत्व सबै मिलेर, अब मलाई माथि चाहिन्छ म माथि हुन्छु भनेर हुँदैन, सबैलाई मिलाएर नै अब मिल्ने गरी अब त्यस्तो परिस्थिति भयो भने मिलाएर पनि गर्ने गरी गर्नुपर्छ। र अब त्यो सम्भावना त कम होला, चुनाव त होला, अब सर्वसम्मत नहुने त परिस्थिति काहीँ पनि नहोला, तर पनि त्यसलाई त्यसरी लानुपर्छ। र अब विशेष गरी अब आउने सरकार, अब यो पुनर्गठन हुँदैछ, जुन मन्त्रीमण्डल पुनर्स्थापना हुँदैछ, अब यसलाई पनि मिलाएर यो सरकारको जुन अब यो नारामा मात्रै सीमित जुन बनाएको थियो पुरा विगतको सरकारले, यसलाई होइन सुखी नेपाली सम्बृद्ध नेपाल यसको जुन नारा थियो, यो नारालाई एकदम यो 18 महिनाको सरकारले कमसेकम पनि यसलाई सुरुवात गर्ने होइन। अब त्यसपछि आउने सरकारले यसलाई यो देश हामीले विगतका अरूका देशका पनि हामीले हेरेका छौँ, कस्ता देश कस्ता भएका छन् भने हाम्रो समृद्धि देश, यो समृद्धि देश बनाउनको लागि के कसरी अगाडि बढ्नुपर्छ यो सरकारले गर्नेछ भन्ने पनि यो सरकारलाई शुभकामना दिन चाहन्छु।
हस्, महत्त्वपूर्ण समय दिनु।
हस्, तपाईँलाई पनि धन्यवाद।